अन्यङासेयो, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे। अनि हामी आज नयाँ क्लास पढिरहेछौँ, नयाँ किताब पढिरहेका छौँ है। अनि आज हामी 3 नम्बर पाठमा रहेछौँ। 3 नम्बर पाठमा हेरौँ है त के लेखिएको छ। 3 नम्बर पाठमा रहेछ विची। विची भनेको स्थान, लोकेसन भन्दो रहेछ है। यसको सिनोनिम हेरौँ। खोत भनेको नि ठाउँ हुन्छ, यो पनि सिनोनिम भयो। छुसो भनेको ठेगाना भयो, यो पनि सिनोनिम भयो होइन। अब अर्को छियक भन्दो रहेछ, यो जोन, यो पनि सिनोनिम भयो। अब अलि टाढाको शब्द छिबाङ भनेको स्थानीय भनेको, छिबाङ भनेको स्थानीय। यो अलि पनि अलि नजिकैकै सिनोनिम भनौँ न। यसको फेरि अर्को मिनिङ पनि हुन्छ। छिबाङ भन्यो भने बोसो भन्ने हुँदो रहेछ। बोसो भन्नाले अब सुँगुरको बोसो, यस्तो बोसो भन्ने पनि हुन्छ, फ्याट भन्ने पनि अर्थ आउँदो रहेछ है त। वा भनेको र, छाङ्सो भनेको पनि ठाउँ। अब यो सिनोनिम एउटै हो, लोकेसन र ठाउँ, लोकेसन र ठाउँ भनेर भन्दो रहेछ। यसको बारेमा पढाइ हुँदैछ है त। ल अगाडि बढौँ। के लेखिएको रहेछ मुनु आज ग्रामर के रहेछ? ग्रामरमा चाहिँ डट डट इसयो अप्सयो कुनै चिज छ छैन अथवा कुनै ठाउँमा ए ठाउँमा प्रयोग भएको कुरा चाहिँ पढ्दैछौँ। यतापट्टि चाहिँ शब्दमा खागु र छन्जा चेपुम फर्निचर र इलेक्ट्रोनिक सामानको पढिँदैछ, अनि ठाउँको बारेमा पढिँदैछ र कोरियाका सहरको बारेमा पनि पढिँदैछ। ल म चाहिँ अगाडि बढेँ। अब पहिला फोटो हेरौँ न त, यसमा औईलाई हेरौँ। खागु वा फर्निचर र छन्जा चेपुम बिजुलीका वस्तु अरे। खागु भनेको फर्निचर भयो, सजिलो छ यो त बुझिहाल्नुहुन्छ, यहाँहरूले पहिला पढ्नु भएको पनि होला बेसिकमा। त्यसपछि खागुको बरु अर्को मिनिङ चाहिँ परिवार पनि हुन्छ, त्यसलाई सम्झौँ होइन। अनि छन्जा भनेको बिजुली। अब यसलाई छङ्गी भन्यो भने बिजुली हुन्छ, तर छन्जा भन्यो भने इलेक्ट्रोनिक्स है, छङ्गी भन्यो भने इलेक्ट्रिसिटी। अनि छेफुम भनेको वस्तु, छेफुम भनेको वस्तु। अझ गहिरिएर पढौँ भने छे भनेको चाहिँ उत्पादन, प्रोडक्सन भनेको, अनि यो फुम भनेको वस्तु भनेको प्रोडक्टिभ गुड्स, बनाइएका वस्तु भनेर भनिएको रहेछ है त। ल अब अगाडि बढौँ। यहाँ फोटोहरू जुदाउँ त ल, के के रहेछ। फोटोहरू जो सोफा रहेछ यहाँ, यहाँले पक्कै देख्नुभयो। त्यहाँ सोफा कतापट्टि छ यहाँले पत्ता लगाएर मलाई देखाउनुहोस् त ल। यहाँ तल रहेछ। टेलिभिजन भइहाल्यो, यो कुरा यहाँले जुदाउनु होला। छन्जारेन्ची भनेको चाहिँ इलेक्ट्रोनिक्स है त, इलेक्ट्रोनिक्स, यसलाई माइक्रोवेभ भन्छ। छन्जा भनेको बिजुली हो, रेन्ची भनेको। यसको सट्टा हामी खासु रेन्ची भनेको भए, खासु रेन्ची भन्यो भने बिजुलीको चुलो, के अरे ग्यासको चुलो। खासु भनेको ग्यास भएको हुनाले ग्यासको चुलो, हाम्रो घरमा खाना पकाउने ग्यासको स्टोभलाई भन्दो रहेछ। यो पनि ख्याल गर्नु होला। छन्जा रेन्ची, खासु रेन्ची। खासुलाई कोरियनले कता कता क उच्चारण गर्ने चलन छ है, किन भन्दा जापानबाट घुमेर आउँदा गलाई अलिक क भएर आएको थियो पहिला पहिला। नेङ सेथाकी भनेको सेथाक गर्ने मेसिन, गी भनेको मेसिन, सेथाकादा भनेको कपडा धुनु होइन। मान्छेले हातले धुयो भने त्यति बेला फेरि पालले आधा भन्छ। अब अर्को अवस्थामा ओसुल सित्ता भन्ने भन्छ, ओसुल कपडालाई पखाल्नु ओसुल सित्ता पनि भन्छ। यिनीहरू सिनोनिम भयो। तर सेथा खादा भन्यो भने मेसिनले कपडा धुनु भन्ने अर्थ लाग्छ। सेथाकी भनेको भइहाल्यो, बुझिहाल्नु भयो। नेङजाङ्गो भनेको फ्रिज। नेङ भनेको के हुन्थ्यो अरे यहाँले पहिला पढ्नु भएको छ भने नेङ भनेको चिसो है त। अब नेङबाट बनेका शब्द हेरौँ त। नेङसु भन्यो भने चिसो पानी हुन्थ्यो, नेङसु, नेङसु भन्यो भने चिसो पानी हुन्छ होइन। नेङदोङछा भनेको भए नेङ, मैले यसलाई पुरै लेखेँ, नेङदोङछा भन्यो भने फ्रिज गाडी भन्छ। फ्रिज गाडी भन्नाले जस्तै माछा बोकेर हिँड्ने गाडी होला, दुध बोकेर हिँड्ने गाडी होला, जो चाहिँ एकदम अरुम बनाएर जान्छ। अरुम भनेको बरफ जस्तै बनाएर होइन, ओन्दोलाई चाहिँ एकदम तल बनाएर लिएर जान्छ, टेम्परेचरलाई घटाएर लिएर जाने गाडी हो यो। अनि छङ्सुगी, छङ्सु गर्ने मेसिन। तर यहाँ भ्याकुम भन्ने शब्द लेखेको, यसले भ्याकुम नलेखेको भए पनि राम्रो हुन्थ्यो है। भ्याकुम नै भन्नु पर्यो भने यसलाई जिनगोङ भन्छ। जिनगोङ भनेको भ्याकुम है त। यो त्यस्तो धेरै चाइनिज शब्द त होइन, तर कहिलेकाहीँ जिनगोङ छङ्सोगी भनेर आउँछ। मेरी बहिनी तपाईँ पछाडि बसेको नबोल्नुहोस् ल, त्यहाँ पछाडि बहिनी बोल्नु भएको छ, यहाँ 4-5 लहरमा भएको, नबोल्नुहोस्, यता डिस्टर्ब आउँछ ल। सेथाक भनेको टेबल, एकछिन बाहिर जाँदा हुन्छ। सेथाक भनेको सिकथाक रहेछ, सिकथाक भनेको डाइनिङ टेबल, सिकथाक भनेको शिक्षा गर्ने थाक, थाक भनेको टेबल है त। ल अब यसपछि अगाडि हेरौँ के लेखियो, उता पनि रहेछ शब्दहरू। ल यखन भनेको एसी भइहाल्यो होइन। त्यसपछि छिम्दे भनेको बिस्तारा छ, छिम्दे। उइजा भनेको कुर्सी भयो। यसको यो साउन्डको बारेमा हेरौँ न त एकछिन। यो उही भन्ने छ नि, यसलाई कसरी उच्चारण गर्ने भन्ने तिनवटा नियम छ है त। म यहाँहरूलाई यसो नियम लेखाउँछु है, यसलाई यसो सम्झिनु भयो। यो चाहिँ यतिको चाहिँ यहाँले जान्नुपर्छ ल, कुनै कुनै अलि नपढिनुहुन्छ, कुनै चाहिँ जान्नै पर्ने हुन्छ। यसलाई हेरौँ है त।
यो चाहिँ अगाडि आयो भने, अगाडि आएको अवस्थामा चाहिँ यसको साउन्ड चाहिँ उही हुन्छ, उही हुन्छ, अगाडि आउँदा उही है त, अगाडि आउँदा। त्यसपछि अधिकारको बेलामा पछाडि आउँदा लेखौँ न, पछाडि आउँदाखेरि चाहिँ यसको उच्चारण हुन्छ इ हुन्छ, इ हुँदो रहेछ। अहिले म उदाहरण लेख्छु। अनि अधिकारको बेलामा आउँदा अधिकार भएर आउँछ नि, त्यति बेला चाहिँ अधिकारको बेलामा आउँदा यसको उच्चारण चाहिँ ए भएर आउँछ। कोरियन मैले यसमा लेखेँ, फेरि हरियोमा यसो बुझाएँ, त्यति बेला यसको उच्चारण चाहिँ यही उही जस्तो हुन्छ, अर्कोमा फेरि इ जस्तो भएर आउँछ, अनि अर्कोमा फेरि ए भएर आउँछ। ल अगाडि आएको हेरौँ है त, अगाडिमा त यहाँ उइजा पनि भइहाल्यो। अझ एउटा मैले थपेँ, डाक्टरलाई के भन्छ? उइसा भन्छ है, विचारलाई के भन्छ? उइज्ञान भन्छ, विचारलाई उइसा। यस्तै यसलाई यसको उच्चारण के भयो? उइ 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 हुँदो रहेछ भने पछाडि आउँदा लगभग भन्न पर्यो भने हामीले पढेका थियौँ ला, खै, खै भनेको लगभग, खै इ हुँदो रहेछ, त्यति बेला यसको साउन्ड चाहिँ इ भयो होइन। अनि अधिकारको बेलामा, अधिकारमा भन्दा बाबाको टोपी भन्न पर्यो भने आबजी बाबा, अनि को मैले लेखेँ, कोलाई के भन्छ? यस्तो भन्छ, यो भनेको को हो? बाबाको। टोपीलाई के भन्छ? मोजा, बाबाको टोपी। त्यति बेला अधिकारको कुरा आयो नि, त्यति बेला यसको उच्चारण के हुँदैछ? ए हुँदो रहेछ है। के भन्नु पर्यो? आबजीए मोजा, बाबाको टोपी। मान्छेको विचार भन्नु पर्यो भने मान्छेलाई के भन्छ? साराम। साराम भनेको मान्छे, यो भनेको को? मान्छेको है, मान्छेको विचारलाई के भन्छ? सेङ्गाक है। अब यसलाई उच्चारण गर्नु पर्यो भने के गर्नु पर्यो? सारामे सेङ्गाक। ल हामी एकपटक उच्चारण गरी हेरौँ त, सारामे सेङ्गाक, आबजिए मोजा, खै खै, ऐसा ऐसा ऐजा। धन्यवाद छ। अब छेकसाङ भनेको टेबल भइहाल्यो, यसमा साङ भनेकै टेबल हो, साङ भनेको टेबल हो, छेक भनेको किताब है, अनि ओचाङ भनेको ओत अनि जाङ, यो सर जमिल्यो भने च हुन्छ, यहाँले जान्नुभएको होला। यसको उच्चारण के हुने भयो? ओत चाङ, ओत चाङ भन्ने भयो है त। ल यसमा ह्याङ्गर रहन्छ, ह्याङ्गर भएको ओतकरी हुन्थ्यो। ल यसलाई पर्दा रहेछ, यहाँ पर्दा किन नलेखेको होला? यसलाई पर्दालाई भन्छ खथुन, खथुन भनेको पर्दा। ल अरू त केही देखिएन। यहाँ झ्याल पनि छ, झ्याल पनि छ नि त, यत्रो झ्याल छ नि त। ल झ्याललाई के लेख्छ भनेर, झ्याललाई के भन्छ यहाँले भन्नुहोस् त? छाङमुन। छाङमुन भनेको नि झ्याल भन्छ, तर कहिलेकाहीँ यसलाई छाङ मात्रै भने हुन्छ, मुन भन्नै पर्दैन, छाङ भनेकै पनि झ्याल हुन्छ। टोली अगाडि छ। अब यसलाई खाली ठाउँ भर्नुपर्ने रहेछ। यहाँ के भनेको छ? खुरीमुल फोको, चित्रलाई हेरेर, चित्रलाई हेर्ने रे, चित्रलाई हेरेर खुरिम भनेको चित्र, फोगो भनेको हेरेर, चित्र हेरेर, फोगी भनेको उदाहरण, फोगी भनेको इक्जाम्पल, उदाहरण, उदाहरण लास्टमा रहेछ उदाहरण, काछी जस्तै, उदाहरणमा जस्तै, थेवारुल वानसँग सेव, थेवा भनेको वार्तालाप, कुराकानीलाई वानसँग आधा, वानसँग आधा भनेको पूर्ण गर्नु, वार्तालापलाई पुरा गर्नुहोस्। ल अब मैले हेरेँ, यहाँ मैले सुरु गरेँ, हामी सँगै पढ्न पनि सकिन्छ। इगन मोयो सिमदेयो, इगन मोयो के होला हेर्नु त? खुरिमी अथवा टेलिभिजन हो यो, के हो हेरौँ है त। यसलाई यहाँ लेखिदिएको नि होला, यसलाई खुरिम अथवा टेलिभिजन जे बनाउन पनि सकिन्छ। पुरा हेरिसकेपछि इगन मोयो छेक्साङ छेक्साङ इयो इगन मोयो। यसलाई चाहिँ भ्याकुम क्लिनरलाई के भन्थ्यो? छङसोगी ए हो। यसरी चाहिँ बनाउने है त। यहाँहरूले पनि आफ्नो घर वरिपरि भएका सामानलाई हो भनेर भन्नुहोला। तपाईँ सबैले आफ्ना घरको वरिपरि सामान देखाउँदै यो हो, यो हो, यो हो भनेर भन्नुहोला। तपाईँको पढाइ पनि राम्रो हुन्छ, त्यो सामान पनि खुसी हुन्छ, किनभने मेरो कोरियन नाम त यो रहेछ नि त भनेर तपाईँको घरको कोठाको नाम चाहिँ अनि जान्न पाउँछ र अनि मुसुक्क हाँस्छ है त। ल अब अगाडि हेरौँ, ग्रामर हेरौँ है त। यो ग्रामर के रहेछ भन्दा कुनै कुरा छ छैन भन्न पर्यो भने सिम्पल छ। यो ग्रामरलाई हामी धेरै समय लिन आवश्यक छैन, सिम्पल ग्रामर छ। के भन्दा कुनै कुरा छ अथवा छैन भन्न पर्यो भने है त। इसयो भनेको छ, अपसयो भन्यो भने छैन। इसयो भनेको छ, अपसयो भन्यो भने छैन। फाछिम छैन भने फाछिम हुँदाखेरि छैन भनेदेखि का एकदम सहिलो है। जस्तै एक दुईवटा बनाऊँ न त। अब पैसा छैन भन्न पर्यो भने पैसालाई के भन्छ? थोन। त्यसमा अब के लाउनु पर्यो? तल फाछिम भएको हुनाले थोनी, थोनी। पैसा छ कि छैन त?
छैन, पैसै नभएर त यो टेन्सन भइरहेछ नि त है, त्यो हुनाले पैसा छैन भनेर भनिदिउँ। अब नहुनुलाई के भन्छ? हप्ता, हप्ता, हप्ताको के हुने भयो? अप्सयो, यस्तो हुने भयो। म यहाँलाई एकैछिन थोरै समय लिएँ है त। यहाँलाई झुक्किने भवहरू म यसो लेखाउँछु है त। झुक्किने भवहरू चाहिँ कस्ता कस्ता हुँदो रहेछन् हामीलाई यहाँले राम्रो हेरिदिनु होला। ल, कुनै कुरा छ भन्न पर्यो भने इत्ता है, छैन भन्न पर्यो भने यसको एन्टोनिम चाहिँ अप्ता है, यसलाई सम्झौँ। कुनै कुरा हो भन्न पर्यो भने, फेरि कुनै कुरा हो भन्न पर्यो भने इदा, अनि होइन भन्न पर्यो भने आनिदा, यो चाहिँ हो होइन भनेर भनेको हो। कुनै कुरा हुन्छ भन्न पर्यो भने थोएदा, गर्न हुँदैन भनेछ भने त्यति बेला आन्दोएदा भन्ने हुँदो रहेछ। त्यसपछि कुनै कुरा गर्नु भन्न पर्यो भने हादा हुन्छ, अनि can not do, can not do भन्न पर्यो भने त्यति बेला हादा त हादा हुन्छ, त्यसको अगाडि फेरि can not थपेर मुथादा भन्ने चाहिँ हुँदो रहेछ। यसलाई सम्झिनुहोस् है त। ल, हादा भनेको कुनै कुरा गर्नु हो, मुथादा भनेको can not do, can not है, यसलाई विशेष रूपमा ध्यान दिउँ न त। Can not, can not भनेको गर्न नसक्नु। फेरि मुतलाई मात्रै छुट्टै हामीले मिनिङ बनायौँ भने यसको मिनिङ के हुन्थ्यो? काँटी भन्ने हुन्थ्यो, काँटी है त, त्यो पनि हुन्छ। हादा भनेको गर्नु, मोथादा भनेको गर्न नसक्नु, थोइदा भनेको हुनु। के हुनु त भन्दाखेरि जस्तै अब एउटा मोटरसाइकलमा दुईजना चढ्न हुन्छ, तिनजना चढ्न हुँदैन, हो यो भनेको है। कक्षा कोठामा पानी पिउन हुन्छ, रक्सी पिउनु हुँदैन, हो त्यो भन्न खोजेको हो। इदा भनेको चाहिँ त हो भनेको, जस्तै यो छियक, यो ठाउँ चाहिँ चितवन इदा, चितवन हो, अनि काठमाडौँ आनिदा, काठमाडौँ होइन, यसरी भन्न पर्यो भने नि परेको हुन्छ। इदा भनेको हो, आनिदा भनेको होइन। अब इत्ता भनेको कुनै चिजको उपस्थिति हुनु, यसमा उपस्थिति छ अथवा छैन भनेको है। जस्तो अहिले त यो कोठामा अहिले चाहिँ के छ? एसी छ, पङ्खा छ है, यस्तो छ। तर नेङजाङ्गो चाहिँ अप्ता भनेपछि सनफुङ्गी इत्ता, सनफुङ्गी इत्ता, नेङजाङ्गो अप्ता है, त्यसरी हुँदो रहेछ। यसलाई यसो झुक्काउने भयो भने यहाँले यसलाई हेरिराख्नु होला है त। ल, इसय भनेको छ, सय भनेको छैन, कुनै कुरा छ छैन, उपस्थितिमा छ कि छैन है त। ल, यता सजिलो भयो। भवलिङ्ग भयो भने त्यो, यो कन्सोनेन्ट भयो भने यो भवलिङ्ग पनि अझ एउटा बनाऊँ न त। अब के बनाऊँ भन्दाखेरि सिसा रे, सिसा छैन रे, काँच छैन रे, युरी भनेको काँच, युरी भनेको काँच। अब यहाँ छैन भनेको हुनाले छ बनाइदिउँ न त। युरीमा के लाउनु पर्यो? युरीगा, युरीगा छ भनेपछि के भयो? इसयो छ, सकिहाल्यो। यहाँको पढौँ। अब यसलाई म अझै ठुलो बनाउँछु। हामी सँगै उच्चारण गरेको राम्रो। छेक्साङी इसयो, 텔레비전이 없어요, 소파가 있어요, 냉장고가 없어요.
책상이 있어요. 텔레비전이 없어요. 소파가 있어요. 냉장고가 없어요.
यहाँले फेरि पनि मैले दोहोऱ्याएँ, यहाँलाई कुनै कन्फ्युज छ भनेदेखि यसमा तल फाच्छिम भएको हुनाले यी प्रयोग भयो, यो प्रयोग भयो। यहाँ फाच्छिम भएको हुनाले यो प्रयोग भयो। अनि यो सोफामा केही पनि नभएको हुनाले, तल फाच्छिम नभएको हुनाले गा प्रयोग भयो। नेङजाङ्गो पनि केही तल केही फाच्छिम नभएको हुनाले गा प्रयोग। अब यहाँ के लेखेको रहेछ? ओचाङी इसयो अरे, ओचाङ छ अरे, ओचाङ भनेको दराज, उइजागा इसयो उइजा छ अरे, कम्प्युटरगा अप्सयो कम्प्युटर छैन अरे। अब यहाँ के के लेखेको रहेछ हेरौँ त। उदाहरणमा जस्तै बनाउने अरे, छेक्साङ छेक्साङी इसयो भनेर बनाउने है त। ल, हामीले पनि बनाऊँ, तपाईँहरूले बनाउने कि म बनाउने, हामी सँगै बनाउन सकिन्छ। उच्चारण गरौँ त। छिम्दे गा, यहाँ छ, यो छ हो है, यसलाई छ भन् कोरियनमा चाहिँ राइट लगाउनु र गोलो लगाउनु भनेको छ भनेको, इन्टु लाउने भनेको छैन भनेको है त।
침대, 가,
हामी नेपालीमा यो पनि गरिन्छ, कोरियामा यो पनि चलेको छ, कोरियामा दुईटा चलेको छ, नेपालीमा अलिक कम चलेको छ। फेरि भनौँ, छिम्देगा इसयो, सोफागा अपसयो, सिक्थाकी इसयो, ओचाङी अपसयो।
침대가 있어요. 소파가 없어요. 식탁이 있어요. 옷장이 없어요.
यसरी यहाँले चाहिँ भवलिङ्ग र कन्सोनेन्ट छुट्याउने, छ र छैन भन्ने। अब यसलाई इसयो अपसयोलाई इसुम्निदा अपसुम्निदा भनेर फर्मलमा पनि बनाउन पाइन्छ। ल, तल पनि यस्तै उदाहरण दिन गरेर बनाउनुहोस् भनेको रहेछ। यसलाई हामी सँगै उच्चारण गरौँ त। छङ्सोगिगा इसयो आनियो, छङ्सोगिगा अपसयो, Vacuum cleaner छैन अरे।
청소기가 있어요. 아니요. 청소기가 없어요.
त्यसपछि एयखनी इसयो एसी छ हेर्नुहोस् त, छ यहाँ एसी छ।
에어컨이 있어요.
ने एअखनी 있어요।
네, 에어컨이 있어요.
냉장고가 있어요।
냉장고가 있어요.
냉장고 हेरौँ त, यहाँ देखिन्छ छैन है त। छैन भने अथवा छ भने छ भने आनियो।
아니요.
냉장고가 없어요।
냉장고가 없어요.
텔레비전이 있어요।
텔레비전이 있어요.
네, 텔레비전이 있어요।
네, 텔레비전이 있어요.
텔레비전 पनि ठुलो टेलिभिजन छ भने त्यसलाई 큰 텔레비전, ठुलो टेलिभिजन छ अरे है त। अनि स्क्रिनलाई भन्नु पर्यो भने टेलिभिजनको स्क्रिनका कुरा गरौँ भने त्यसलाई 화면 भन्छ है। 화면 भनेको स्क्रिन, टेलिभिजनको स्क्रिन। अब टेलिभिजनलाई हेर्नु सुन्नुलाई चाहिँ सिछङ भन्छ है त। यसलाई पनि शब्द सिकिराखौँ। सिछङ हादा यो भवबाट यदि नाउन बनाउने हो भने यो सिछङ भनेको नगरपालिका सिटी हल भन्ने हुन्छ। यदि भवमा प्रयोग गर्ने भने सी भनेको चाहिँ हेर्नु भनेको हो, सी भनेको हेराइ भनेको हो, अनि छङ भनेको सुनाइ भनेको है त। अब यसमा अझै थपौँ न, अब यसमा र्यक भन्ने शब्द थपिदिउँ। र्यक भनेको पावर हो, र्यक भनेको पावर है। अब सी र्यक भन्यो भने यसको अर्थ के भयो? दृष्टि शक्ति है त। के भयो अरे? दृष्टि शक्ति। यसलाई पढ्न पर्छ है, स्किल टेस्टमा पनि सोध्छ तपाईँको दृष्टि शक्ति राम्रो छ भनेर सोध्न सक्छ। अब छङ भनेको चाहिँ शून्य हो, छङ भनेको शून्य, छङ्यक, छङ्यक भन्यो भनेदेखि सुन्ने शक्ति भन्ने हुन्छ। यो पछि हाम्रो के अरे कानमा असर हुने कुराहरू भन्ने पढ्ने बेलामा यसलाई पनि पढ्न पर्ने छ है त। एकपल्ट उच्चारण गरौँ, सिर्यक छङ्यक। डायलग हेरौँ, यसमा को को रहेछ त भन्दा थारा र फोङ रहेछ। थारा र फोङ दुईजनाको डायलग रहेछ। छिम्देगा इस्सयो, छिम्दे छ, बिस्तारा छ। ने छिम्देगा इस्सयो, हजुर छिम्दे छ है। ओचाङदो इस्सयो, ओचाङ पनि छ। ओचाङ भनेको दराज, कपडाको दराज है। अरू अरू छेकचाङ भन्यो भने किताबको दराज हुन्छ, अरू अरू सिनबालजाङ भन्यो भने जुत्ताको दराज हुन्छ। अब छेकचाङ भन्यो भने किताबको र्याक हुन्छ है। यस्तो हुँदो रहेछ। फेरि उच्चारण म पढ्छु, ओचाङदो इस्सयो, ओचाङ पनि छ। आनियो अह नो, ओचाङुन अप्सयो, ओचाङ चाहिँ छैन, ओचाङ है। यसको उच्चारण हामी अघि नै पढेका थियौँ। ल अब अगाडि हेरौँ। ल यसलाई उच्चारण हामी सँगै उच्चारण गर्न पाए राम्रो हुन्थ्यो। ल 전자레인지가 있어요?
전자레인지가 있어요.
아니요.
아니요.
전자레인지가 없어요.
전자레인지가 없어요.
뭐가 있어요?
뭐가 있어요?
뭐가 있어요?
뭐가 있어요?
냉장고가 있어요.
냉장고가 있어요.
냉장고 भन्ने छ अरे। 냉장고 भनेको फ्रिज भनेको। यहाँहरूले यो भिडियोलाई राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद छ। 감사합니다।